धेरै स्टुडेन्टहरूले भनेर आउँछ कि जुलाई इन्टेकमा चाहिँ भिजा एप्लाई गरेपछि भिजा दिन्छ कि दिँदैन भनेर धेरैले होइन सोचेर हुन्छ र कन्सल्टेन्सीलाई पनि सोधे हुन्छ कि सर भिजा दिन्छ कि नै भनेर। तर एक्चुली कुरा यो हो भनेपछि कन्सल्टेन्सीले पनि होइन झुक्क्याउनलाई र आफ्नो तर्फ के अरे भिजा उ गर्नलाई रोक्नलाई होइन, ताकि यहीँ कन्सल्टेन्सीबाट एप्लाई गरोस्, भिजा नआए पनि होइन अर्को नेक्स्ट इन्टेकमा पनि यहीँ इन्टेकबाट एप्लाई गरोस् भनेर, यहीँ कन्सल्टेन्सीबाट भनेर आफूलाई फाइदा होस् भनेर उनीहरूले चाहिँ भनिरहेको हुन्छ। तर रिजन यो हुन्छ कि भनेर जुलाई इन्टेकमा नै खासै चाहिँ भिजा दिँदैन, किनभने जापानको सबभन्दा ठुलो इन्टेक भनेको अक्टोबर इन्टेक हो र सबभन्दा ठुलो एउटा रहेछ जुन अप्रिल हो। जस्तै कि हाम्रो नेपालमा रहेछ वर्षमा एकचोटि भर्ना हुन्छन्, त्यस्तै जापानमा पनि हुन्छ। अनि त्यसपछि चाहिँ जुलाई, जुन जुलाई र अर्को रहेछ के अरे जनवरी रहेछ। तिनीहरूमा चाहिँ धेरै कम चाहिँ भिजाहरू दिन्छन् र धेरै कम स्टुडेन्ट लिन्छन्, किनभने तिनीहरूलाई कतै कतै कुनै स्कुलहरू गएकोहरूमा एकदमै भनेपछि खाली हुन्छ, सिट खाली हुन्छ नि तिनीहरू त्यतिको, जस्तै कि अब 100वटामा 5वटा 10वटा खाली हुन्छ नि, त्यस्तै हुन्छ के। र त्यस्तोमा अवस्थामा के प्रब्लम आउँछ भनेपछि तिमीलाई त्यस्तोमा होइन धेरै भाषा चाहिँ धेरै खोज्छन् होइन, जान्ने मान्छे खोज्छन् र इन्टरभ्यू पनि अलिक उनी लिन्छ, टाइटै लिन्छन् होइन। अनि चाहिँ भिजा चान्सेस पनि धेरै गाह्रो हुन्छन्, किनभने तिम्रो डकुमेन्ट्स एकदमै टाइट त टाइट उस्तै हुन्छ, जस्ता हो त्यस्तै टाइट हुन्छन्। तर चाहिँ मेन रिजन हुन्छ कि भाषा तिम्रो धेरै टाइटको हुन्छन् भनेपछि भाषा तिम्रो N5ले मिल्दैन, N4 नै चाहिन्छ जस्तो गर्छ होइन, धेरै नै गाह्रो लिइरहेको हुन्छ। इन्टरभ्यू पास हुनु पर्यो र त्यसपछि मात्रै तिम्रो चाहिँ भिजाको लागि केही अगाडि हुन्छन् होइन। अब तिम्रो इन्टरभ्यू र N5 भएर पनि कसै कसैको हुन्छ, खासै चाहिँ हुँदैन। तर खासै के हुन्छ भनेपछि भिजाको लागि जुलाई इन्टेक, जुन जुलाई इन्टेकको लागि उनीहरूले इन्टरभ्यू प्रिपरेसन धेरै गरे हुन्छन् र खासै धेरै डिपलीमा क्वेसनहरू हुन्छ नि त, त्यस्तै इन्टरभ्यूको लागि मात्रै एकदम प्रिपरेसन गरे हुन्छ। अनि त्यसपछि प्रायः जसो धेरैले कोही कोहीले पास हुन्छन्, नभए फेल हुन्छन्, त्यही भएर धेरै जसो रिजेक्ट हुन्छ। तर त्यो रिजेक्टले मतलब यो होइन कि तिम्रो भिजै दिँदैन भनेर। भिजा नदिनु भनेको अर्कै रिजन हो, रिजेक्ट हुनु भनेको छुट्टै रिजन हो। तिमी इन्टरभ्यूमा फेल भएपछि फेरि अर्को इन्टेकमा भ्याउन पायो नि त। तर चाहिँ तिमी कुनै जुनसुकै पनि इन्टेकको लागि एप्लाई गर्यो अनि लास्टमा भिजा आएन भने त्यसमा तिम्रो डकुमेन्टमा मात्रै प्रब्लम हुन्छ। त्यो डकुमेन्टमा प्रब्लम भएपछि फेरि त्यसपछि तिमीले जापान एप्लाई गरेपछि तिमीलाई फेरि मिल्दैन, मिल्छ तर चाहिँ तिम्रो त्यसमा नै गाह्रो हुन्छन्। फेरि त्यसपछि त्यसमा चाहिँ खोजी गरेर आउँछ कि कहाँ यसले चाहिँ जहाँ तिम्रो मिस्टेक भयो त्यही जान्छन् अनि त्यहीँ फेरि कोट्याएर हुन्छन् के गल्ती गऱ्यो भने। त्यही भएर चाहिँ होइन तिमीहरू चाहिँ रिजन के हो भनेर मैले सबै डिटेल्स मैले भन्दै यस्तो यस्तो हुन्छ जुलाई इन्टेक अथवा जुनसुकै इन्टेकमा भयो भने र जुलाई इन्टेकमा न भिजा दिने धेरै चान्सेस हुँदैन भनेर के रिजन हो मैले भनिसकेँ हो। सो गाइज आजको लागि यति नै हो, मेरो सर्ट भिडियो हो। सो चाहिँ फुल भिडियो हेर्नु छ भने मैले चाहिँ अपलोड गरिसकेँ हो, सो चाहिँ गएर हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ है, एक नम्बरमै होला त्यो फुल भिडियो।